गत असोजदेखि हालसम्म जिल्लामा पानी तथा हिउँ नपर्दा हिउँदे बालीको उत्पादनमा कमी आउने अनुमान किसानको छ। दोलखा भीमेश्वर नगरपालिका 6 का माधव प्रसाद नेउपाने उत्पादनमा कमी आउने हो कि भन्ने चिन्ता भएको बताउनुहुन्छ।
हिउँदको समयमा हाम्रो जस्तो ठाउँमा चाहिँ हिउँ तुसारो पर्दाखेरि खेती प्रशस्त हुन्थ्यो भने अब अहिले यो खडेरीका कारण चिसो पनि कम हुँदै गइरहेछ, तातिरहेछ। यसले चाहिँ उत्पादनमा चाहिँ एकदमै ह्रास आउँछ, किसानहरूलाई एकदमै मर्माहत बनाएको छ।
हिउँदको समयमा हिउँ परेको छैन भने आकाशे पानी पनि परेको छैन। दोलखामा हिउँदे बाली लगाउने समयदेखि नै खडेरी परेको छ। दोलखाकी कमला गौतमले तरकारी खेती लगाउनुहुन्छ, तर उहाँले लगाएको तरकारी अहिले सुक्न थालेको छ।
पानी आएकै छैन नि। असोज 12 गते बगाएर लाने पानी आयो, त्यहाँदेखि पानी खोइ पानी नै आएको छैन। हामीले रोपेका बारी बिरुवाहरू सबै सुकिसक्यो। हामीले लगाएको पानीले मात्रै केही हुँदै हुँदो रहेनछ। सबै अब तरकारीहरू यसो लाउँथ्यौँ, अलिअलि लगेर बेच्थ्यौँ, सुकिरहेछ। अलिअलि पानी हालेपछि यसो एक दुई दिन हरियो हुन्छ, त्यहाँबाट फेरि सुक्छ। अब यो आकाशबाट दिने पानीलाई न राज्यलाई भनेर हुने, न कसैलाई भनेर हुने, केही गरेर नि आएन पानी। अनि।
कार्तिक मङ्सिरमा एक दुई पटक पानी पर्ने गरेको भए पनि यो वर्ष मनसुन सकिएपछि पानी परेको छैन। दुःख गरेर लगाएको बाली पानी नपर्दा उम्रिने समस्या भएको बताउँदै दोलखा रामकोटकी किसान शारदा नेउपाने।
पानी आउन आउन खोज्छ, आएकै छैन। यो पानी नआउनाले गर्दाखेरि समस्या त भएको छ। दिउँसो काम गर्न निस्किन गाह्रो भएछ। पानी आइदियो भएदेखि त भिटामिन हुन्थ्यो, आलुलाई, गहुँलाई, सागहरूलाई भिटामिन हुन्थ्यो। अब कमाइ लाउँछौँ, पानी आउँदैन, त्यो सुक्खा भएर उम्रिँदै उम्रिँदैन।
जाडो महिना सकिन अब केही साता मात्रै बाँकी छ। यसले गर्दा अब पनि पानी नपरे कृषि बाली उत्पादन घट्ने र खानेकुराको अभाव हुने भन्दै किसान चिन्तामा छन्। बुना घिमिरे, सीआईएन रेडियो सैलुङ, दोलखा।